Hi everyone, welcome back to my new mini vlog. हाम्रो नेपालगञ्जमा चाहिँ हेर्न सक्नुहुन्छ यति गर्मी छ र यस्तो गर्मीमा हामी चाहिँ कहाँ जाँदैछौँ त भनेपछि आज चाहिँ एउटा हाम्रो अचानक भनेको भेटघाट छ।
फाइनली हामी आइसक्यौँ निमा मिसको घर। ओफो, यस्तो घाम।
यस्तो घाम छ, गर्मी छ साथीहरू। र हामी चाहिँ फाइनली साथीको लागि आइसकेका छौँ। हामी दही खान लागिसक्नुभयो। अनि हाम्रो मनिषा मिस चाहिँ ढिलो आउनुभएको थियो, त्यही भएर म रिसिभ गर्नु तल गएको साथीहरू। अनि हामी त अघि नै आइसक्यौँ। साथीहरू तयारी हुँदैछ। अनि प्लान गरेको चिज कहिले पनि पुरा हुँदैन, त्यही भएर हामीले चाहिँ आज अचानक अन the spot चाहिँ यो सब गरिरहेको छौँ। जहिले पनि अन the स्पोटवाला कुरा चाहिँ पुरा हुन्छ कि, प्लान जति गरे पनि निमामिस प्लानवाला चिज कहिले पनि पुरा हुँदैन, क्यान्सल भइरहेको हुन्छ। त्यही भएर योचोटि चाहिँ हामीले सोच्यौँ कि अन the spot गरौँ न भनेर ट्याकटुक भइहाल्यो। अनि यही हो, सक्सेस भयौँ हामी। अब अगाडि हामी के के गर्छौँ, खुसी छौँ, बनाइरहेछौँ, जुटिरहेछौँ। अब के के गर्छौँ हेर्दै जानु होला। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो अचार चाहिँ रेडी भइसकेको छ, खाना आउनु होला। अनि त देखाउनु न हाम्रो निमा मिसले चाहिँ के बनाउँदै हुनुहुन्छ।
साथीहरू, यहाँ चाहिँ मासु। हामीहरू त रेडी भइसक्यो खानको लागि।
हाम्रो माया मिस के गर्दै हुनुहुन्छ देखाइदिनु पऱ्यो छिटो।
घरमा बनाएको दही एकदम यम्मी यम्मी टेस्टी टेस्टी।
माया मिस हजुर के गर्ने वाली अरे? अघिदेखिको डाइलग के म के अरे राम्रोसँग क्लियरली भन्नु न।
खाने वाली।
देखाइदिनु त, म खाने वाली भनेको, म खाने वाली, बनाउने वाली।
बनाने वाली।
अनि हाम्रो यता चाहिँ क्यामराम्यान वाली प्लस नाच्ने वाली प्लस खाने वाली, टिकटक बनाने वाली, सब कुछ। ए यहाँ लगभग खानासाना रेडी, टिकटक पनि बनाइसक्यौँ, बल्ल आउनुभएको छ।
म यहाँ घरको कपडा लगाएको थिएँ।
उहाँ झन् मनिषा मिस भन्दा पनि लेट कमर। ल देख्न सक्नुहुन्छ हजुरहरू, केही भन्न चाहनुहुन्छ? अब चाहिँ हामी खानाको लागि रेडी छौँ साथीहरू, टिकटक बनाएर थाकेर। ल यो पनि चेन्ज गरिदियो। साथीहरू अब चाहिँ हामी दिनभरको गर्मीमा तर यहाँ चाहिँ टक्क एसीमा बसेर हाम्रो निमा मिसले चाहिँ स्वादिष्ट भोजन हामीलाई खुवाइ पिलाइ गरेर हामीले चाहिँ खान्ते पिन्ते गरेर मस्तले पेट भरेर अब चाहिँ हामी घरतिरको लागि लागिसकेका छौँ साथीहरू। अनि अझै पनि हेर्न सक्नुहुन्छ हाम्रो नेपालको गर्मी चाहिँ यति छ कि 6 बज्न लागिसक्यो, त्यो पनि कति गर्मी हुन सकेको। दिनभरि त बरु मजा आएको थियो, मस्तले एसी खाँदै होइन, एसीको मजा लिँदै पेट भर्दै अब चाहिँ लाग्न पर्यो घरतिर। यस्तै हो आजको भेटघाट चाहिँ हाम्रो कस्तो भयो त भनिदिनुहोस् न त। होइन राम्रो होइन भनेपछि बेला बेलामा यस्तो भेटघाट गरिरहन्छ होइन, पालै पालो हो। ल ठिक छ। यस्तो नेक्स्ट टाइम चाहिँ हाम्रो मायामिसको घर चाहिँ हामीले भेट्नेछौँ साथीहरू। सो एकदम रमाइलो भयो, माइन्ड फ्रेस भयो। अनि आज चाहिँ हाम्रो स्कुल बिदा भएको, अनि तर हामीले चाहिँ हाम्रो स्कुलको बिदालाई चाहिँ हामीले एकदमै मजाले युटिलाइज गऱ्यौँ रमाइलो तरिकाले। ल ल बाई बाई, ल सुमान्सु ल बाई भन, हाम्रो निमा मिसको छोरो ल बाई भन यता। उसले चाहिँ के हो यस्तो टिकटक बनाउनु चाहिँ मान्दैन। ल अनि हाम्रो निमा मिसको घर चाहिँ कता साग चाहिँ टन्नै फलाउनु भयो रहेछ, साग बनाइरहेको छु।
ए श्रीमान टिकटक रे श्रीमान मेन
ल आउनुहोस् न, अलि तलै खिचौँ ल, आउनु न। अनि खिचौँला खिचौँला है। अनि यता हाम्रो निमा मिसले चाहिँ साग चाहिँ टन्नै फलाउनु भएको छ साथीहरू। निमा मिस यता कन्ट्याक्ट गर्न पठाइदिनु त सागको लागि। सागको लागि चाहिँ कन्ट्याक्ट यतातिर।
निमा मिस बकरी स्पेसल के
आज त बकर ईद पनि हो। ए आज त बकर ईद पनि हो है, सबैजनालाई ह्याप्पी बकर ईद होइन, बकर ईद साथीहरू। हाम्रो इस्लाम धर्मको चाहिँ चाडपर्व होइन आज बकर ईद, सबैजनालाई ह्याप्पी बकर ईद पनि। हाम्रो आज बकर ईदै जस्तो भयो इन्जोय चाहिँ।
अनि आज चाहिँ म मेरो साथी एलिनाको घर जाँदैछु। यो पनि अचानक भनेको प्लान हो।
हेलो के छ? Hello hi, welcome to my vlog, welcome to my vlog. यस्तै त हाल्ने हो त।
अचानक भेट भएपछि यस्तै गरेर हान्ने होइन साथीहरू, यस्तै त हान्ने होइन। अब चाहिँ हामी कहाँ जाँदैछौँ?
अब हामी जाँदैछौँ।
We are heading for where?
Bardiya मैना भर्खर।
ओके साथीहरू, अब हामी चाहिँ घरतिर लाग्दैछौँ।
घर जान लागेको।
उसको घर जाँदैछौँ, उसको घर। अब उतै गएपछि भेटौँला। हस् त।
Bye bye.
Finally हामी कति बज्यो? कति बज्यो टाइम?
ए, 7:45।
यतिखेर चाहिँ घर पुगिसकेको छौँ। अब बाई बाई, हामी एकदम थाकिसकेको छौँ। अब आजको लागि यति नै। Thank you for watching. Bye bye साथीहरू।